होइन, यो यसमा अलिकति गतिको कुरा हामीले बुझ्नुपर्छ।
चलेको छ
होइन, गतिको कुरा गर्नुपर्छ। दुईवटा म तपाईँलाई उदाहरण दिन्छु। एउटा उदाहरण के हो भने धुलीखेलबाट काठमाडौँमा गाडी गयो, गाडीमा त हामी बस्यौँ, गाडीको गतिले हामीलाई लग्यो। बिचमा आकाशमा चाहिँ एउटा कुनै भनौँ न तपाईँको कुनै झिङ्गा चाहिँ छट्ट छिर्यो, त्यो झिङ्गा छिरेको त्यो गाडीको कुनै पनि स्पेसमा उसले बसेको छैन, त्यहाँ उडिराखेको छ। गाडी चाहिँ काठमाडौँ आइपुग्यो, गाडीको गतिले झिङ्गा काठमाडौँ आइपुग्यो कि झिङ्गाकै गतिले काठमाडौँ आइपुगेर झिङ्गा त गाडीमा बसेकै छैन, ऊ त त्यहाँभित्रै उडिराखेको छ, हावामा उडिराखेको छ।
उसले मेहनत गरिराखेकै हुन्छ भित्र पनि।
कहिलेकाहीँ अर्काको गतिले हामी लक्ष्य भेदन गर्छौँ, कहिलेकाहीँ अर्काको गतिले हाम्रो लक्ष्य होइन हामी अटोमेटिकली पुग्छौँ। एउटा यो परिदृश्यले तपाईँले फिलोसफिकली हामीले हेर्ने हो भने चाहिँ समाजको गतिलाई आफैले निर्धारण गरेर हामीले लक्ष्य भेदन गऱ्यौँ कि कसैले निर्धारण गरेको लक्ष्यभित्र हामी चाहिँ हरायौँ। एउटा पाटो त्यो। दोस्रो पाटो के हो भने सांस्कृतिक पक्षलाई तपाईँले चाहिँ रूपान्तरण गर्न सकेन भने समाजको रूपान्तरण चाहिँ सजिलो हुँदैन। समाजको चाहिँ हजारौँ वर्षदेखि एउटा सांस्कृतिक पक्षहरू हुन्छ, मूल्य र मान्यताहरू हुन्छ। त्यो मूल्य मान्यताहरू चाहिँ हजारौँ वर्ष सयौँ वर्षदेखि स्थापित हुन्छ र हजारौँ वर्ष उसले शासन गर्छ। त्यो संस्कारहरू खराब हो भनेर हटाउनलाई फेरि सयौँ वर्ष हजारौँ वर्ष लाग्छ। तर तपाईँले त्यो खराब हो भन्ने कुरा थाहा पाउने तर त्यो हटाउने प्रयत्न गर्नु भने त्यो गलत प्रवृत्तिहरू कायमै हुन्छ। हो, अब हामीले चाहिँ कहाँनिर हाम्रो सामाजिक चेतनाले चाहिँ त्यो खराबलाई हान्ने हो भन्ने कुरा र त्यसलाई कसरी हानिसकेपछि भत्काइसकेपछि नयाँ निर्माण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो राजनीतिले पहिल्याउन सक्नुपर्छ। त्यो पहिल्याउन सक्नेलाई त तपाईँको राजनीतिक नेतृत्व त राजनेताको रूपमा जन्मिनुपर्छ। म ठुलो मान्छे त भएँ मेरो घर बनाउनको लागि, म ठुलो मान्छे त भएँ मेरो आफ्नो स्वार्थको लागि भन्ने नेता भयो भने समाजको गतिवान हुँदैन, समाज गतिशील ढङ्गले अगाडि बढ्दैन। म मितेर मेरो देश बनाउँछु भन्ने मान्छेको आवश्यकता छ।